यो प्राधिकरणमा सधैँ नै प्राधिकरणको फाइनेन्सियल हेल्थ, फाइनेन्सियल चाहिँ स्टेटमेन्टहरू यो फेक हो, यो चाहिँ गलत हो भनेर जिम्मेवार पदाधिकारीहरूले भन्ने गरेको छ। ठाउँ ठाउँमा जिम्मेवार ठाउँहरूमा भन्ने गरेको छ। यो नेपाल विद्युत प्राधिकरण एउटा सरकारको एउटा ठुलो संस्था हो र महालेखा परीक्षकदेखि लिएर महालेखा परीक्षकबाट खटाइएका 3वटा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले अडिट गरेर फाइनल गरेको हिसाब कसरी फेक हुन सक्छ? नेपाल विद्युत प्राधिकरण नाफामा जानु कसैलाई दुःख लाग्छ, विद्युत प्राधिकरण घाटामा जाँदा खुसी लाग्छ, नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ बढायो भने खुसी लाग्ने जमात ठुलो छ नेपाल। त्यो जमातले यस्ता नचाहिने विषयहरूलाई पनि धेरै फैलाएको मैले सुनेको छु। यो विषयमा हामी गम्भीर रूपमा चाहिँ हाम्रो हिसाब किताबदेखि हामी आफ्नो चाहिँ जुन स्टेटमेन्टहरू छ त्यसलाई हामी हाम्रो अडिटरहरूबाट परिष्कृत गरेर हामी अगाडि बढे। अब आगामी दिन नेपाल विद्युत प्राधिकरणको एकदमै राम्रो छ। विद्युत प्राधिकरण मात्रै एउटा यस्तो संस्था हो, विगत 8 वर्षमा 25% हामीले विद्युतमा महसुल घटाएछौँ। 1% भनेको एक अरब हो। 25 अरबको विद्युतको महसुल घटाएर पनि हामी प्रत्येक वर्ष करिब 13-14 अरब नाफामा जानु भनेको यो सानो विषय होइन। विद्युत महसुल घटाएर, विद्युत महसुल बढाएर हामी चाहिँ नाफामा गएका छैनौँ। त्यो विद्युत महसुल नघटाएको भए आज विद्युत प्राधिकरणको प्रत्येक वर्षको नाफा हामी 35-40 अरबमा पुग्थ्यौँ र त्यो ठुलो लगानीको लागि एसेट पनि हुन्थ्यो होला। तर हामीले नेपालभित्र आफ्नो चाहिँ सामाजिक दायित्वलाई पनि हेरेर 22 लाख ग्राहकलाई हामीले छुट पनि दिएका छौँ। त्यो नेपाल सरकार अर्थ मन्त्रालयले त्यसको शोध भर्न गरेको छैन। अब म प्राधिकरण आफैमा एउटा सशक्त संस्थाको रूपमा अगाडि बढेको छ। प्राधिकरणका आगामी दिन एकदमै उज्यालो छ। प्राधिकरणले हिजो इम्पोर्ट गरेर करिब 22 अरबसम्मको इम्पोर्ट मात्रै गर्थ्यो भने अहिले हामी 17 अरब, गत साल यसपालि हामी करिब 25 अरबभन्दा बढी हामी एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। यो एउटा सुखद पक्ष हो, यो एउटा ऐतिहासिक कुरा हो कि नेपाल विद्युत प्राधिकरण भनेको नेपालले निर्यात चाहिँ आयातभन्दा बढी गरेको छ। हामी निर्यात यसपालि करिब करिब 17 अरब निर्यात गऱ्यौँ भने आयात करिब 16 अरब 80 करोडको हाराहारीमा हामी आयात गऱ्यौँ। भने नेट निर्यात त नेट चाहिँ हामी एक्सपोर्टरको रूपमा स्थापित भएका छौँ। बङ्गलादेशसम्म एक्सपोर्ट गर्ने अवस्थामा पुगेका छौँ। मान्य राज्यमन्त्रीज्यूले भन्नुभएको छ हामी एक्सपोर्ट गर्ने हो, एक्सपोर्ट बचत भएको बिजुली मात्रै एक्सपोर्ट गर्ने हो, नेपालमा खपत बढाउने हो, नेपालमा खपत भएर बढी भएको बिजुली एक्सपोर्ट गर्ने हो। त्यो एक्सपोर्ट गरेको बिजुलीबाट हामी नेपालको ट्रेड डेफिसिट घटाउने, नेपालको चाहिँ यो वैदेशिक चाहिँ मुद्रालाई चाहिँ सञ्चित बढाउनेदेखि लिएर प्राधिकरणको फाइनेन्सियल हेल्थ, नेपालको इकोनोमीमा यसले ठुलो।